नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीका नेताहरूलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेपछि उक्त निर्णयको आलोचना भइरहेको छ। समितिले बुधबार पार्टी नियमावलीको नियम 28 को उपनियम 1 विपरीत पार्टीका 23 नेता कार्यकर्तालाई 3 महिनादेखि 1 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको भन्दै आलोचना भएको हो। कांग्रेस केन्द्रीय अनुशासन समितिले स्थानीय, प्रदेश र संघीय निर्वाचनमा पार्टी वा गठबन्धनका उम्मेद्वारलाई असहयोग गरेको आरोपमा नेताहरूलाई निष्कासन सहित कारबाही गरेपछि इतर समूह आक्रोशित बनेको छ। शेखर कोइराला पक्षले यो कारबाहीलाई पूर्वाग्रही तरिकाले आफ्ना पक्षका नेताहरूलाई कारबाही गरिएको आरोप लगाएको छ। अनुशासन समितिले नै पार्टी विधान उल्लङ्घन गरेको आरोप समेत लगाएको छ। डाक्टर शेखर कोइरालाको सचिवालयमा बसेको इतर समूहको बैठकले कारबाही विधिसम्मत नभएको निष्कर्ष निकालेको छ। बैठकमा सहभागी कांग्रेसका नेता राजेन्द्र बजगाईले पार्टी विधान अनुसार उजुरी परेको मितिले 6 महिनाभित्र कारबाही प्रक्रिया टुङ्ग्याउनु पर्ने प्रावधान भए पनि 3 वर्षपछि गरिएको कारबाही राजनीतिक बदला देखिएको आरोप लगाए।
निर्वाचनलाई लक्षित गरेर अनुशासनको कारवाहीको आधार के छ भने गठबन्धनको उम्मेद्वारलाई हराएको आधार प्रमुख आधार मानिएको भएर गठबन्धनको उम्मेद्वारलाई हराउन हुँदैन भन्ने आधार खडा गर्नलाई अथवा आसन्न निर्वाचन 84 अथवा त्यो निर्वाचन त्योभन्दा अगाडि पनि हुन सक्छ मध्यावधिको रूपमा भनेर त्यसरी गरिएको पनि बुझियो। र पार्टीको अधिवेशन चाहिँ अगाडि हुन्छ र तालिकामै हुन्छ अथवा के तोकिएको विधान सम्मतै समयमा हुन्छ भन्ने विषयमा पनि संशय भएको कुरा चाहिँ छलफलमा उठ्यो।
पार्टीको 15औं महाधिवेशनलाई लक्षित गरेर संस्थापन पक्षले पूर्वाग्रही ढङ्गले प्रतिस्पर्धीहरूलाई फिल्टर गर्न खोजेको छ। विधि प्रक्रिया र नियम विपरीत गरिएको यो कारबाही कांग्रेसको संस्थागत चरित्रमाथिको घात भएको कांग्रेसका नेता अर्जुन नरसिंह केसी बताउँछन्।
यी कारबाहीहरू अत्यन्त पक्षपातपूर्ण, पूर्वाग्रह र सिँगै पार्टीको हित र पार्टीको विधानलाई गम्भीर अध्ययन गरेर गर्नुभन्दा त्यसको विपरीत भएको कुरा चाहिँ हामीहरूको मूल रूपबाट विषयवस्तु हो। किनभने नेपाली काङ्ग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ?
अनुशासन समितिका सदस्यहरूबीच पनि यो कारबाहीमा एकमत नरहेको देखिएको छ। समितिका 5 सदस्य मध्ये 2 जनाले नोट अफ डिसेन्ट लेखेर कारबाही अस्वीकार गरेको खुलासा गरिएको छ। अनुशासन समितिमा 2100 भन्दा बढी उजुरी रहेको र केन्द्रीय तहका नेताहरू समेत मुछिएका छन्। कारबाहीको अन्तिम विकल्प भने निष्कासन हो र त्यहाँ पुग्नु नै विवेकसम्म नहुने अनुशासन समितिका सदस्य सञ्जय गौतमले बताएका छन्।
2100 भन्दा बढ्ता मुद्दाहरू छन्। अब कतिपय केन्द्रीय सदस्यका पदाधिकारीहरूका मुद्दाहरू पनि छन्, कतिपय वरिष्ठ पार्टीका विभिन्न तहका साथीहरूका मुद्दाहरू पनि छन्। हामीले व्यापक रूपमा छलफल चाहिँ गऱ्यौँ, तर सर्वसम्मति हुन सकेन। अब पार्टीको केही साथीहरूले बहुमतका आधारमा अब पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने सम्मको निर्णयहरूको प्रक्रियाहरू अगाडि बढाउनु भयो।
खोटाङ जिल्ला सभापति विष्णु कुमार राईले आफ्नो निष्कासनप्रति आपत्ति जनाएका छन्।
यो इतिहासको कालखण्डमा एउटा त्यो अभ्यास हो कि नेपाली काङ्ग्रेसको सिद्धान्त, विचार, त्यसको गाइडलाइनभन्दा बाहिर गयो र पार्टीलाई क्षति पुर्यायो भने उसलाई अनुशासनको ट्र्याकमा ल्याउनुपर्छ भन्ने एउटा प्रावधान थियो नेपाली काङ्ग्रेसको विधानमा। अब त्यो प्रावधानलाई उपयोग गर्दाखेरि कुन ढङ्गबाट उपयोग गर्यो त्यसको अन्तर्यलाई बुझ्नुपर्छ। मलाई लाग्छ यो चाहिँ अलिकति भनौँ न कुनै पूर्वाग्रह, कुनै आग्रहबाट निर्देशित हो कि जस्तो मलाई लाग्छ।
महाधिवेशन नजिकिँदै गर्दा संस्थापन पक्षले पार्टीभित्र सशक्त प्रतिपक्षका आवाजलाई निष्क्रिय पार्न कारबाहीलाई औजार बनाएको आरोप लागेको छ। 2084को निर्वाचन र त्यसअघि सम्भावित सत्ता पुनर्संरचनालाई मध्यनजर गर्दै गुटगत रणनीति अगाडि बढाइएको संकेत गरेको छ। कांग्रेसभित्रको अनुशासन कारबाही सतही कारबाही मात्र होइन, यो शक्ति केन्द्रहरूको टकराव, राजनीतिक विश्वास सङ्कट र आगामी निर्वाचन लडाईँको पूर्व संकेत हो। संस्थापन र इतर दुवै पक्षले यो विषयलाई आफ्ना रणनीतिक लाभको लागि उपयोग गरिरहेका छन्, तर दीर्घकालीन सन्दर्भमा हेर्दा यस्तो कारबाहीले पार्टीको सुदृढता होइन, विखण्डन र अस्थिरताको खतरालाई अझ बलियो बनाउन सक्छ।